मेरो ज्ञानेन्द्र बहादुर थापा, गोर्खा नगरपालिका 3 नारेश्वर। रिसेन्ट चाहिँ म अहिले चाहिँ टोखा नगरपालिका 8।
के गर्नुहुन्थ्यो?
म नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि सकेर 74मा म रिटायर भएको।
अनि तपाईँ अहिले रास्वपाको अभियान लिएर गाउँ गाउँमा पनि जानुभएको छ, के छ गाउँतिरको प्रतिक्रिया, के पाउनु?
गाउँतिर त तपाईँको म चाहिँ अब गोर्खा नगरपालिका 3 नारेश्वर जुन मेरो वडा म जन्मिएको, त्यो वडाको चाहिँ म तपाईँको चाहिँ गाउँ गाउँ चाहिँ तपाईँको अहिले चाहिँ अब त्यहाँको बुवा आमाहरू दाजुभाइहरू बर्खाको समयमा अब मानो खाएर मुरी उब्जाउने बेलामा बजारतिर अभियान चलाएको ठाउँमा चाहिँ पुग्नलाई एक्सेस उहाँहरूलाई छैन, नभएको हुनाले म चाहिँ घर घरमै कोही आमाहरू कोदो रोपिरहेको ठाउँमा, मकै भाँचिरहेको ठाउँमा, भैँसी दोइरहेको ठाउँमा अनि यस्तो यस्तो चाहिँ उमा पुग्दाखेरि उहाँहरूले सबै भन्नुभएको छ। अब यहाँ पहिला त्यहाँका काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले यो हाम्रो गढ हो, यो हाम्रो गढ भनेर भन्नुभएको। अब जनताहरू सबै गढै, जनताहरू नै नभएपछि गढ चाहिँ उहाँहरूको कुन हो त्यो मलाई थाहा भएन। तर जनताहरू
रास्वपाले अबको चुनावमा जे होस् त्यहाँबाट राम्रो मत ल्याउँछ।
84मा रासपाले त्यहाँबाट चाहिँ 95% चाहिँ त्यहाँबाट चाहिँ
तपाईँ किन रास्वपामा आउनुभयो?
होइन। मलाई चाहिँ के भन्दाखेरि पहिला अब यो पार्टीमा चाहिँ म चाहिँ तपाईँको जाहिरमा पनि के अरे रिजाइम अफ पञ्चायत त्यो शासनकालमा चाहिँ नेपाल प्रहरीमा चाहिँ प्रवेश गरेको व्यक्ति हुँ। त्यहाँ मैले विभिन्न कालखण्डहरू हेर्दै आएँ, सबै देखेँ, सबै उस्तै। अनि म रिटायर भएपछि म यो चाहिँ अब एउटा चाहिँ होनहार देशले विकल्प खोजिरहेको थियो, एउटा होनहार चाहिँ सिंहको जस्तो मुटु भएको मान्छे यो
अब भित्रै हुनुहुन्छ, निकाल्न गाह्रो छ,
होइन। त्यो त अब त्यो समयले बताउँछ, त्यो समयले बचाउँछ। भोलि चाहिँ जनता, यो जनता नै भगवान् हो, जनताले चाहे जे नि हुन्छ। अब जनताले एकदम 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 यो त अब त बिस्तारै भइहाल्छ नि।
निकाल्छन् जनताले। कहिले निस्किनुहुन्छ रवि?
जनता सबै लागेपछि के अरे बहुमतको सरकार हुन्छ, बहुमत सरकारले निकाल्छ।
छिट्टै आउनुहुन्छ।
एकदम एकदम।
बुवा चाहिँ कहाँबाट आउनुहुन्छ? नाम भन्नु।
म सिन्धुपाल्चोक पदमबहादुर खत्री।
रविको लागि तपाईँ यहाँ पार्टी कार्यालयमा आउनुभएको छ, किन?
हजुर, अब राम्रै पार्टी हाम्रै स्वतन्त्र भनेर चाहिँ आएको नि हजुर।
अब रविलाई निकाल्नलाई तपाईँ तयार हुनुहुन्छ जे गर्न पनि?
तयार छौँ नि हजुर, नभए त आउनु भएन।
के गर्न तयार?
अब निकाल्ने यसो कोसिस गर्ने पार्टीको ऊ होइन होइन
के गर्ने? अब हस्ताक्षर गर्नुभयो,
गरेँ
पैसा सहयोग पनि गर्नुभयो, अलिअलि गर्नुभयो, कति गर्नुभयो?
अलिअलि हजुर। अलिअलि भनेपछि के भन्नु हजुर।
अलिअलि गर्नुभयो। रवि कहिले निस्कनुहुन्छ तपाईँलाई के लाग्छ?
अब 1-2 महिना पछि निस्किनु होला होइन।
तपाईँ कहिले आउनुभएको नि यहाँ?
म त आजै
आजै आएको? हजुर। कहिलेसम्म बस्ने?
म 5-10 दिन बस्छु
रविको लागि 5-10 दिन तपाईँ दिन तयार हुनुहुन्छ?
हजुर।
हस्, धन्यवाद।
म पनि राप्रपामा थिएँ हजुर।
राप्रपामा आउनुभयो, राप्रपा छोड्नुभयो?
हजुर, छोडेको छैन, राप्रपा छोडेको छैन।
राप्रपा छोड्नु भएको छैन?
अहिले फेरि अब राप्रपा र पार्टी रासपा भने एउटै जस्तो लागेर म यता आएको।
अनि तपाईँको नाम चाहिँ
मेरो नाम नेत्रबहादुर श्रेष्ठ हो।
कहाँबाट आउनु?
म सिन्धुपाल्चोकबाट।
अनि किन आउनुभएको यहाँ?
अब यो पार्टीमा आबद्ध भएको म 2-3 महिना भयो। अब पुराना पार्टीहरू यो झोले पोकेहरूले गर्नु गरिसकिहाले, देश खाइहाले, लुटेराहरूले होइन। जता जे काममा गयो भने भ्रष्टाचार मात्रै केही छ, जहाँ जाउँ न होइन। जसो म कुनै पार्टीमा थिएन, म एउटा नेपाल निजामती कर्मचारी हो।
के पार्टीमा, कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
म यो हस्पिटलपट्टि निजामती कर्मचारीमा पेन्सन पकाएर बसेको 4 वर्ष भयो। योभन्दा पहिला म कुनै पार्टीमा आबद्ध थिएन। भोट चाहिँ हालियो। अब भोट हाल्ने यो झोले पोकेले गर्नु गऱ्यो, देश बिगारे, खाइसके होइन, खालि भ्रष्टाचार जहाँ गयो नि।
रविले बनाउँछन् त अनि
रवि सरले बनाउनु खोजेको त हो नि, लगेर अब ऊ खोरमा हालेका छन्,
बनाउन सक्दैनन् भनेर भित्र लगेर राखिरहेछ,
बनाउनु सक्छन् भनेर चाहिँ नि, सक्दैन होइन कि सर, बनाउँछन् भनेर 84मा चाहिँ बहुमत ल्याउँछन्, प्रधानमन्त्री उहीँ हुन्छन् भनेर चाहिँ त्यो एउटा सहकारीको एउटा भ्रष्टाचार गऱ्यो भने न्यु पारेर यिनले लगेर थुनेको खोरमा मात्रै हुन्, दुःख दिने नियत मात्रै हो होइन।
ल्याउँछन् पक्का हो।
ए
यसको अर्थ जसरी पनि रवि बाहिर
रवि सर निक्लिनुपर्छ, निकाल्नुपर्छ। हामी सबै जनता एकमत हुन्छौँ होइन। हाम्रो 2.75 करोड जनता रवि सरको होइन ज्यान दिनु तयार छौँ।
तयार हुनुहुन्छ, त्यसको लागि ज्यान दिन तयार हुनुहुन्छ।
ढुङ्गा मुढा जसो गरे पनि होइन, अरू हामीले सक्ने त्यो के हो र, ताला फोडेर जेलबाट निकाल्न सकिँदैन होइन।
हस्, धेरै धेरै धन्यवाद।
एक दिन न एक दिन त गरिबको नै के दिन खुल्छ भन्छ नि। रवि सरको र हाम्रो लगायत हाम्रो होइन कल्पना अनुसार हाम्रो सबै कुरोले गर्दा रवि सर निक्लिनुहुन्छ।
हस्।